हेलो नमस्ते साथीहरू, फेरि अर्को भ्लगमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको भ्लग चाहिँ यहाँ दाप्चा खोला नजिकै रोसी खोला नजिकैबाट रहेको छ। म चाहिँ सिन्धुलीतर्फ जाँदै गरेको। हाम्रो यो एकदमै सुन्दर हाइवे बिपी हाइवेको यो रोसी खोला छेउबाट भ्लग स्टार्ट गरेको छु। सम्पूर्ण मित्रहरूलाई मेरो जन्मभूमि भ्लग्स हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने च्यानलमा कृपया च्यानललाई जन्मभूमि भ्लग्सलाई सब्सक्राइब गरेर अनि नजिकै रहेको बेल नोटिफिकेसनलाई अन गरेर मेरो युट्युब च्यानलमा जोडिनु होला। र पुरानो जति पनि मेरो फेसबुक पेजमा हुनुहुने साथीहरूदेखि मेरो युट्युब च्यानलमा हुनुहुने सम्पूर्ण मित्रहरूलाई भिडियो पुरा हेरेर साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। यो चाहिँ एकदमै सुन्दर वारिपारी डाँडाकाँडा अनि यस्तो राम्रो नजारा देखिएको छ आजको भ्लगमा देख्न सक्नुहुन्छ यहाँले। हामी चाहिँ काभ्रे जिल्लाको यो रोसी खोला नजिकै छु म चाहिँ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला। धेरैभन्दा धेरै मित्रहरूले मलाई धेरैभन्दा धेरै माया गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूले पनि एक सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। धेरै धेरै मित्रहरूले मलाई एकदमै धेरै माया गरेर सपोर्ट गरिदिनु भएको छ है। यस्तो सपोर्ट सधैँ गरिरहनु होला। सम्पूर्ण साथीहरूलाई हार्दिक नमन पनि गर्न चाहने। हेर्नुहोस्, एकदमै सुन्दर हाम्रो यो बिपी हाइवे हुँदै हामी चाहिँ काभ्रे सिन्धुली हुँदै उता उदयपुर गाईघाट हुँदै धरान चतरातिर जानको लागि एकदमै सर्टकट बाटो। अनि हाम्रो तराईको जिल्लाहरू जस्तै महोत्तरी, जनकपुर, महोत्तरी, धनुषा, सर्लाहीतिर जानको लागि पनि यो बाटो एकदम सहज छ। त्यति पहिरोहरू जाँदैन यो बाटोमा, त्यति खोलाले पनि रोक्दैन खासै। सानो चिटिक्क परेको यो बाटो एकदम घुम्न लायक बाटो रहेको छ। कृपया पश्चिमतिरको मित्रहरू यस राजमार्ग हुँदै पूर्वतिर घुम्न जान सक्नुहुन्छ आफ्नो मोटरसाइकल अथवा प्राइभेट कारहरू अथवा बसको माध्यमबाट। यो चाहिँ एकदमै सुन्दर हाइवे छ। भिडियो मार्फत मैले यहाँहरूको सम्पूर्णलाई यो भिडियो यो बाटोको चर्चा परिचर्चा चर्चा सँगसँगै यसको यो बाटोमा रहेको हरेक किसिमका योहरू देखाउने कोसिस गरिरहेको छु। कृपया सबैले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। र यो चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ रोसी खोलातिर जाने बाटो छुट्यो, यहाँबाट ओह्रालोपट्टि गएपछि। अनि अब म चाहिँ अलिकति अगाडि यहाँनिर रोसी खोला नजिकैको यो यहाँनिर प्रहरी चौकी पनि छ। यसको ठाउँको नाम चाहिँ ठ्याक्कै पनि थाहा भएन मलाई। अब यहाँबाट म अगाडिपट्टि रोसी खोलाको पुल यहाँबाट लगभग लगभग 1 किलोमिटरको अगाडिपट्टि रहेको छ। अगाडि अब यो दाहिनेपट्टि चाहिँ रोसी खोला जोडिसकेको छ साथीहरू। अगाडि देख्न सक्नुहुन्छ यस्तो राम्रो यस्तो बवाल हाइवे देख्नु भएको छ, कश्मीर जस्तो, इन्डियाको कश्मीर अनि विदेशतिर अब स्विजरल्यान्ड जस्तो पनि देखिरहेको छ। हाम्रो यो नेपाल पनि कम सुन्दर छैन। सिजन छ आजकल बर्खाको टाइम हैन, एकदम चारैतिर हरियाली पहाडहरू अनि पहाडको माथि निला आकाशमा पुरा सेतो बादलहरू हैन, एकदम हेर्दै रमणीय देख्न सकिन्छ। अब भिडियो पुरा हेरेर साथ दिनुहोला र फेसबुक पेजमा पनि फलो गरिदिनु होला मेरो जन्मभूमि फेसबुक पेज र अनि मेरो यो युट्युब च्यानल जन्मभूमि भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला। सँगसँगै टिकटक पनि हेर्दै हुनुहुन्छ भने टिकटकलाई पनि फलो गरिदिनु होला। मेरो युट्युबकै नामबाट रहेको छ, यो जन्मभूमि भ्लग्सकै नामबाट रहेको छ।
ल साथीहरू, भिडियोहरू हेर्दै गर्नुहोला, पुरा हेरेर साथ दिनुहोला। म चाहिँ अहिले ठ्याक्कै रोसी खोला पुलमा आइपुगेँ। अब यहाँ हाम्रो रोसी खोला तरेर ठ्याक्क पारिपट्टि गएपछि फेरि रोसी खोलालाई देब्रे पारेर रोसी खोलाको तिरैतिर जाने भयो हामी चाहिँ। यहाँबाट लगातार रोसी खोलाको तिरैतिर हामी चाहिँ नेपाल थोकसम्म पुग्छौँ। नेपाल थोकभन्दा अलि तलसम्म पुगेपछि हामी चाहिँ सुनकोशी नदीमा गएर जोडिन्छ। यो रोसी खोला गएर सुनकोशी नदीमा गएर जोडिसकेपछि अनि हामी फेरि सुनकोशीको तिरैतिर चाहिँ हामी सिन्धुली जान्छौँ। साथीहरू, भिडियो पुरा हेर्नुहोला। यस्तो दामी बवाल भ्यूहरू आएको छ यता रोडको दायाँ बायाँ तलमाथि पुरा पहाड यस्तो राम्रो देखिएको छ हैन। जन्मभूमि ब्लग्समा नयाँ जो जो हुनुहुन्छ कृपया एक सब्सक्राइब र एक लाइक अनि सेयर अवश्य गरिदिनु होला र अनि बेल नोटिफिकेसनलाई पनि अन गर्नुहोला मित्रहरू। ल गाइजहरू, म चाहिँ यहाँबाट मङ्गलटार चाहिँ 8 किलोमिटर रहेको छ। दिप्सा खोला नजिकै आइपुगिसकेको छु। अगाडिपट्टि क्रसरले गर्दाखेरि, क्रसर उद्योगले गर्दाखेरि अनि यो खोलामा आएको हल्का बाढी माथितिर क्रसरले खनेको ढुङ्गा माटोले गर्दाखेरि यो चाहिँ अलिकति धुलो उडिरहेको छ यतातिर। अगाडि ट्रिफरहरू टनकै छ, यो अगाडि क्रसरहरू देखिरहनु भएको छ। यता पहाड फोरेर क्रसर खनिएको छ, त्यही भएर पनि यो अलिकति यहाँनिर धुलोसुलो उड्ने ओर्ने यताउति भइरहेको छ होइन। ट्रिपरलाई ओभरटेक गरेर म अगाडि जाँदैछु मित्रहरू। अगाडिपट्टि एकदम पहिरो लडेर, पहिरो त नभनौँ, माथि ब्रेकरले ढुङ्गा फोडेर पुरा वारिपारि यस्तो देखिएको छ। पुरा ढुङ्गाहरू आएर रोड ब्लक गर्ने सम्भावना पनि देखिएको छ।
देख्न सक्नुहुन्छ। र अगाडिपट्टि रोसी खोला पनि बाढी मजाले आइरहेको देखिरहेको छ। अलिकति अगाडि हामी दिप्सा खोला रहेको छ। त्यसपछि उता त्यो कटिसकेपछि चाहिँ फेरि राम्रो बाटो छ। यहीँसम्म अलिकति खराब बाटो, यो टिफरहरू बढी हिँड्ने भएर त्यसले गर्दाखेरि अलिकति बाटोहरू खराब छ। यहाँबाट चाहिँ हाम्रो दिप्सा खोला क्रस भयो। अब भिडियोहरू हेर्दै गर्नुहोला मित्रहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जन्मभूमि ब्लग्सलाई सब्सक्राइब गर्नुहोला। एकदमै सुन्दर हाइवे अब फेरि सजिलो बाटो आइसकेको छ। अलिकति पछाडि गाङ्ग्राङ गुनुङ र अनि धुलो थियो, फेरि रोसी खोलाको तिरैतिर यात्रा जारी नै रहेको छ साथीहरू। भिडियो पुरा हेरेर साथ दिनुहोला। अनि गाइज म चाहिँ अहिले ठ्याक्कै नार्के बजार आइपुगेँ होइन। अब भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र च्यानलमा नयाँ हुनुहुन्छ भने जन्मभूमि ब्लग्सलाई कृपया सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला मित्रहरू। यो चाहिँ अब नार्के बजार हो। नार्के बजारको ठ्याक्कै पुल आइपुग्यो होइन। यहाँबाट चाहिँ अब यता खार्बाचोकतिर जाने पनि बाटो रहेको छ। यहाँबाट दाहिनेपट्टि गएपछि यो चाहिँ नार्के पुल हो। अनि यता दाहिनेपट्टिबाट आएको नार्के खोला भइहाल्यो। अनि देब्रेपट्टि अब रोसी खोला देख्न सक्नुहुन्छ। कति रमाइलो अनि एकदम सुन्दर रहेको यो नार्के बजार छोडेर म चाहिँ अब अगाडि बढ्दैछु मित्रहरू। नेपाल थोक मङ्गलटार हुँदै नेपाल थोकतर्फ जाँदैछु। कृपया भिडियो पुरा हेर्दै गर्नुहोला है त। ल गाइज, म चाहिँ अब लगभग आजको भिडियो चाहिँ यहीँसम्म रहेको छ। नार्के बजारभन्दा अलिकति अगाडिपट्टि आएर यो अगाडि पिपलको रुखमा आएर एकछिन आराम गरेर मुखसुख धोएर अनि फ्रेस भएर चाहिँ म चाहिँ अगाडि जाँदैछु सिन्धुलीतर्फ है। गाइज, भिडियो पुरा हेरिदिनु धन्यवाद धेरै धेरै। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।